नमस्कार, म श्रवण ढकाल, सेन्टर पाण्डम। यहाँ गढी खड्ग निशानी काली धाम ट्रस्ट, खड्ग निशानी काली ट्रस्टको म अध्यक्षको रूपमा अहिले कार्यभार मैले लिएको छु। यसै गरी यहाँ हामी समक्ष गढी सुनाखरी क्लब अनि खड्ग निशानी काली ट्रस्टका समस्त पदाधिकारी र ट्रस्टीहरू यहाँ उपस्थित हुनुहुन्छ। यो 11 दिनको पद्म पुराण यस वर्ष यहाँ हामीले शुभारम्भ गरेका छौँ र विगत धेरै वर्षदेखि, युगदेखि नै, धेरै समयकालदेखि नै हामीले यहाँ पुराण आयोजनहरू गर्दै आइरहेका थियौँ र हाम्रो पूर्वजहरूको समयकालमा पनि यहाँ ठुलो ठुलो पूजा अनुष्ठानहरू गर्ने प्रक्रियाहरू चलिरहेको थियो र त्यही परम्परालाई आत्मसात गर्दै, अनुसरण गर्दै हामीले यो पिँढीले र आउने पिँढीलाई एउटा संस्कारको रूपमा यहाँ गर्दै भक्ति श्रद्धाले समाजभित्र एउटा मानसिकतामा सुधार, एउटा वैचारिक परिवर्तन र शुद्ध विचारको समाजमा सञ्चार होस् भन्ने ध्येयले यो भक्तिको हामीले प्रसार गर्ने एउटा प्रयास गरिरहेका छौँ।
कति दिनसम्मको छ यो?
यो पद्म महापुराण 11 दिनको यो पुराण हुन्छ। हिजो 20 तारिक मार्च 2022 को दिनदेखि कलश यात्रा सुरु भयो र आजदेखि कथा प्रारम्भ भएको छ। आजको यस श्री गणेश कार्यक्रममा सिक्किम सरकारका खाद्य सुरक्षा एवं सहरी विकास विभाग मन्त्री माननीय मन्त्री श्री अरुण उप्रेती सर, यसै गरी सिक्किम विधानसभाका माननीय अध्यक्ष, यस क्षेत्रका माननीय विधायक श्री एलबी दास सर, साथसाथै रिनक निर्वाचन क्षेत्रका विधायक श्री विष्णु कुमार खतिवडा माननीय विधायक सर, साथसाथै सिक्किम सरकारका विभिन्न विभागका अध्यक्षहरू, सम्माननीय मुख्यमन्त्री महोदय कार्यालय ओएसडी, विभिन्न विभागका अध्यक्ष चेयरम्यानहरू, माननीय चेयरम्यानहरू सबैको उपस्थित छ। भक्तजनहरूको पनि यहाँ विराट उपस्थिति छ र आउने दिनमा अझै यसको प्रचार व्यापक रूपमा भएपछि यो भक्ति सोपानको रसस्वादन भक्तजनहरूले गर्छन् भन्ने हामीलाई विश्वास छ।
के भन्न चाहनुहुन्छ श्रद्धालुहरूलाई? किनभने श्रद्धालुहरूको निम्ति यो तपाईँले अर्गनाइज गर्नुभएको छ है, कसरी आमन्त्रित गर्न चाहनुहुन्छ?
हामी सम्पूर्ण सिक्किमेली धर्मावलम्बी भक्तजनहरूलाई यो खड्ग निशानी काली मन्दिर आदि अनादिकालदेखि यो स्थापित भएको यो मन्दिर हो र यहाँ हरेक व्यक्तिको मनोकामनाहरू पूर्ति भएका त्यस्ता प्रत्यक्ष उदाहरणहरू हामीले धेरै देखेका छौँ र हामी माताको भक्तिमा तन्मय भएर समर्पित भएर यहाँ कार्य गर्दैछौँ र यो अनुष्ठानमा समस्त धर्मावलम्बी भक्तजनलाई उपस्थित भएर यस भक्ति सोपानको रसस्वादन गर्ने हामी निमन्त्रण गर्दछौँ। र यहाँ मन्दिरको दर्शन मात्र होइन, यहाँको प्राकृतिक मनोहरताको पनि दर्शन गर्ने, यहाँ विभिन्न पर्यटनको सम्भावनाहरूको स्थापनाहरू भइसकेको छ। काली दर्शन यात्रा जस्तो परियोजनाको शुभारम्भ सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस तामाङ सरले 2020मा शिलान्यास गरिसक्नु भएको छ। यहाँ कालीको 64 फिट अग्लो प्रतिमाको अनावरण अब आउने दिनमा हुनेछ, जसको शिलान्यास पनि भइसकेको छ र कार्यहरू युद्ध स्तरमा भइरहेको छ। यसैगरी यस समस्त समष्टिमा पर्यटनदेखि लिएर जनविकासको तमाम प्रकारका कार्यहरू भइरहेका छन् र यस समस्त चिजहरूको यहाँको महत्त्व, यहाँको मूल्य र यहाँको संसाधनहरूको जानकारी अनि यहाँको मनोहरतामा पनि डुबुल्की खेल्न हामी भक्तजनहरूलाई यहाँ आउने निमन्त्रणा दिन चाहन्छौँ।